हे गाइज, आज चाहिँ धानको बिउ राख्नको लागि काँधमा कोदाली बोकेर खेत खन्नलाई जाँदैछु। धानको बिउ राख्नुपर्ने खेत चाहिँ यही हो, यहाँदेखि त्यहाँसम्म खन्नुपर्छ, किनकि धानको बिउ धेरै राख्नुपर्छ नि त। अब धेरै गन्थन नगरौँ भन्दै फोनलाई साइडमा राखेर काम स्टार्ट गर्न थाले। लगभग खेतमा काम नगरेको नि 2 वर्ष जति भइसकेछ, त्यही भएर लास्टै गाह्रो भइरहेको थियो। 1 घन्टा जतिको समय लगाएर हामीले खन्नुपर्ने कामहरू चाहिँ सबै सकायो। सकिँदाखेरि चाहिँ फेसमा पसिना खतरा आइरहेको रहेछ। म मेरो ड्याडी चाहिँ धान छर्नको लागि ड्याङ बनाउन थाल्नुभयो। अनि हामी चाहिँ त्यो ड्याङलाई छोप्नको लागि हँसिया बोकेर स्याउला काट्न गइदिए। हामीले झार्नुपर्ने रुख चाहिँ यही हो, चढौँ भनेर जति ट्राई गर्दा पनि चढ्नै सकेन। अनि भाइले चाहिँ म ट्राई हानिदिउँ न त भनेर चढ्दै थियो, ऊ पनि चढ्न सकेन। जति कोसिस गर्दा पनि सक्दै सकेन। अनि हामी चाहिँ हार मानेर घर जाँदै थियो। बिच बाटोमा पुग्दा एउटा भाइ भेटिरह। अनि भाइले चाहिँ के भयो दाइ, निराश हुनुहुन्छ त भन्न थाले। हेर न भाइ, एउटा रुख थियो, चढ्नै सकेन, लौ न सहयोग गरिदिनु पर्यो भनिदिएको थियो। भाइले चाहिँ फेरि ल हुन्छ दाइ म झारिदिन्छु भनेर सुइका सुई गएर रुखमा चढ्न थाले। फाइनली यो भाइ चाहिँ रुखमा चढ्न सफल भयो। अनि भाइले चाहिँ भट्टाभट झार्न थाले। अनि हामीले चाहिँ तल बसेर फोनलाई साइडमा राखेर भट्टाभट मिलाउन थाले। अब भेटौँला अर्को भ्लगमा, आजको लागि चाहिँ यति नै, टाटा।